ल त दर्शकवृन्द, आज चाहिँ मेरो दिउँसोको खानपानको कार्यक्रम सुरु भइरहेको छ र मेरो आफ्नो कार्य त सदा चाहिँ गरेँ, तर आज मैले काम गरेको भिडियो लगाइनँ र आज चाहिँ म खाना खाएको भिडियो मात्र बनाइरहेको छु। र आजै चाहिँ छ माछा, यो माछा छ, निम्बु, यो इस्कुसको मुन्टा, प्याज, डल्ले खोर्सानी र सुप। र अस्तिको पालि मैले हिन्दीमा भ्लग बनाएको थिएँ र कतिजना हिन्दी भ्युवर्सहरूले मलाई कमेन्ट पनि गर्नुभएको थियो र राम्रो भयो भनेर भन्नुभएको थियो। आप लोग ने जो भी कमेंट किया हिंदी में, मैंने पहली बार हिंदी में, अगले बार मैंने हिंदी में व्लॉग बनाया था, लेकिन आज मैं नेपाली और हिंदी में ही बात करूँगा। आप लोगों को भिडियो अच्छा लगे तो सब्सक्राइब ज़रूर करना और फिर मेरे कमेंट बॉक्स में जाकर आप लोग ज़रूर लिख देना कि मेरा व्लॉग कैसा हो रहा है। चले चलते आज ये मछली है, खाना है, ये हम लोग क्या इस्कुस का मुन्टा क्या बोलते हैं, और ये नींबू, प्याज र सुप। तो चले चलते आज का मेरे दिन के खाना लेने जा रहा हूँ। चलिए शुरू करते हैं। आप लोग भी अगर नहीं लिया है तो आप लोग भी लीजिएगा। चलिए शुरू करते हैं आज का मेरे दिन का खाना। बहुत दामी। पिरो भएछ अलि माछा। बिरालो पनि भन्दैछ। सुप। माछा चाहिँ एकदम स्वादिलो। यो सानो सानो माछा एकदम टेस्टी हुन्छ खानुलाई। टाउको सिधा खाइदिनु।
दामी। हिजो आज एकदमै ज्यादा पानी, हाम्रोतिर पानी परिरहेको छ। त्यसले गर्दाखेरि भिडियो बनाउनु पनि अलिक समस्या भइरहेको छ। हजुरहरूकोतिर के कस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ र मौसम कस्तो छ, यसो कमेन्ट बक्सबाट लेखिदिनु होला। हाम्रोतिर चाहिँ बहुतै पानीले सताइरहेको छ। आज चाहिँ अलिकति पानी रहेको जस्तो गरेर म यो भिडियो बनाइरहेको छु। फिल्डमा भिडियो बनाउनु एकदमै कठिन पर्छ, पानी आइदियो भने हो। अन्त काम गरेको भिडियो पनि मैले लगाउन सकेको छुइनँ। फेरि मेरो त दिनचर्या त्यही हो, सधैँ घाँस काट्ने त्यस्तै काम गरेर हुन्छ। सधैँ त त्यो तपाईँहरूलाई पनि बोरिङ लाग्छ होला। कुखुराले अन्डा पारेछ, सुनाउँदैछ। एकदमै दामी। धेरै दिन बादमा माछा खाँदैछु। काँडा मसिनो एकदम। काँडाले अड्क्यो भने गुराँस गुराँस भन्नुपर्छ। गुराँस छैन भने गुराँस गुराँस भन्यो भने चाहिँ माछाको काँडा अड्क्यो पनि निस्किन्छ अरे। उहिलेको प्रथा। गुराँसको फुल खायो भने चाहिँ काँडाले खाएको, काँडा, माछाको काँडा चाहिँ अड्केको निको हुन्छ अरे भन्ने उहिलेको प्रथा उखानहरू उखानकै अब प्रथा छ होला। कति कुरो त सत्य पनि हुन्छ। उहिलेकोले बाजे बोजू बाजे पुर्खाले बनाएको। हो। तल समुद्रको माछा, माथि लेकको गुराँस, त्यस्तै के एउटा कनेक्सन होला। खाँडा। बनाना के पात में ऑर्गेनिक तौर से खाना खाने का मजा ही और है। मछली, मौसम भी अच्छा है मछली खाने का, मछली का सूप। पहला खाना खाने के बाद पानी पीना बहुत ठीक रहेगा। ल ल त दर्शकवृन्द, आजको मेरो दिनको खानपिनको कार्यक्रम पनि यहीँ समाप्त भयो। अहिलेसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हवस् त आजलाई बिदा पाऊँ। धन्यवाद।